युनियनको नवीकरणीय ऊर्जा आयोजना अन्तर्गत विक्रमसम्म 2068मा म्याग्दीको मुदी, रुम र अर्मनमा 3वटा सौर्य ऊर्जाबाट चल्ने मिल स्थापना गरिएको थियो। जडान भएको केही महिना सञ्चालन भए पनि प्रभावकारी नदेखिएपछि हाल सोलार मिलहरू अलपत्र बनेको मुदीका सोलार मिल सञ्चालक गौप बहादुर रोकाले बताउनुभयो। कोदो, मकै, गहुँ, जौ पिस्न सकिने सोलार मिलका उपकरणहरू बिग्रिएर थन्किएका छन्। उहाँका अनुसार पिसानीको काम गर्दा ढिलो हुँदा सोलार मिल प्रभावकारी बन्न सकेको थिएन। बिग्रिएको मिल स्थानीय स्तरमा मर्मत गर्न नसकिएपछि अझै पुनः सञ्चालनमा आउन सकेको छैन। एउटा मिलका उपकरण ढुवानी, जडान र भवन निर्माण गर्न व्यक्तिगत रूपमा स्थानीयको 4 लाख रुपैयाँ लगानी भएको थियो। आयोजनाले 100 वाट बराबरको सौर्य ऊर्जा र मिलका उपकरण भने निशुल्क उपलब्ध गराएको थियो। एकवटा सोलार मिल जडान गर्न आयोजनाले 2 लाख रुपैयाँ भन्दा बढी खर्च गरेको थियो। तर सोलार मिल स्थापना गर्दा भएको लगानी समेत अझै उठ्न नसकेको सञ्चालकहरूले बताएका छन्।